नमस्कार कक्षा 7 का विद्यार्थी भाइ बहिनीहरू, आज मैले यहाँहरूलाई सर्कल वृत्त पाठबाट यहाँहरूको अभ्यास गर्न गइरहेको छु। यहाँहरूले ध्यान दिएर भिडियो राम्रोसँग हेर्नुहोला भन्ने आशा राखेको छु। सर्वप्रथम यहाँहरूले वृत्त पाठमा एरिया अफ सर्कल निकाल्ने formula A equal to pi r square र सर्कमफरेन्स अफ सर्कल भनेको वृत्तको परिधि C equal to 2 pi r। क्षेत्रफल निकाल्न भन्यो भने A equal to pi r square, परिधि निकाल्न भन्यो भने C equal to 2 pi r सूत्र प्रयोग गर्नुहोला। पाईको भ्यालु जहिले पनि 22/7 हुन्छ। यहाँहरूले पाईका ठाउँमा 22/7 राख्नुहोला। अब यहाँहरूले एउटा सर्कल देख्नुभएको छ। यो सर्कलमा आर र डी दिएको छ। आर भनेको डी को आधा छ, त्यसैले r equal to d upon 2 हुन्छ। कुनै टाइममा यहाँहरूलाई डी दियो भने आर निकाल्न भन्यो भने आर निकाल्नका लागि आधा गर्ने, व्यासको आधा अर्धव्यास। आर भनेको अर्धव्यास, डी भनेको व्यास, सी भनेको परिधि, ए इक्वल टु क्षेत्रफल। यसरी यहाँहरूले अब अभ्यास गर्न सक्नुहुनेछ। ल हेर्नु, एक्सर्साइज 9.4। यहाँहरूले बुक हेर्नुहोला, बुकसँगै साथमा राख्नुहोला, बुक हेर्दै भिडियो हेर्दै गर्नुहोला भन्ने अनुरोध गर्दै एक्सर्साइज 9.4। ल हेर्नु, एक्सर्साइज 9.4 क्वेसन नम्बर 1। क्वेसन नम्बर 1 हेर्नु यहाँहरूले, तल दिएको नापका आधारमा वृत्तको परिधि पत्ता लगाउनुहोस्। पाई इक्वल टु 22/7 भनेको छ। ए पाईका ठाउँमा कति राख्न भनेको छ? 22/7 भनेको छ। कुनै बेला नदिन पनि सक्छ यो पाईको मान। यदि नदिएको अवस्थामा पनि यहाँहरूले आफै सम्झिनु होला 22/7। अब कमा भनेको छ वृत्तको परिधि निकाल्न भनेको छ। कमा r equal to 3.5 cm दिएको छ। वृत्तको परिधि निकाल्न भनौँ, परिधिलाई हामीले सीले डिनोट गर्छौँ, सी इक्वल टु what. अब सी इक्वल टु what भनौँ, हामीले अघि भर्खर सूत्र पढिसक्यौँ। C equal to formula 2 pi r, 2 pi r, 2 भनेको कति? 2 को 2 जो भयो इन्टु पाईका ठाउँमा कति राख्ने? ल हेर्नु, आफै राख्नु पर्यो, 22/7 इन्टु आरका ठाउँमा कति राख्ने? 3.5। अब यहाँले यसलाई क्यालकुलेसन गर्न त सक्नुहुन्छ, यसलाई क्यालकुलेसन गर्नु होला। क्यालकुलेसन गर्दा 2 इन्टु 22 इन्टु 3.5 गर्नु अनि अपन 7 गर्नु भनेको 7ले भाग गरिदिनु। कति आउँछ भन्दाखेरि यहाँले गर्दाखेरि भाग गर्दाखेरि 22 आउँछ। यहाँ सिएम भयो भने यहाँ पनि सिएम, यहाँ मिटर भयो यहाँ पनि मिटर, यसरी गर्नु होला। हेर्नु कको। अब त्यस्तै गरेर मैले यहाँहरूलाई अलिकति फरक ख ग उस्तै खालको छ, आर इक्वल टु नै दिएको छ, भेल्यु राखेर गर्नुलाई यही प्रकारले। मैले यहाँहरूको लागि अब घ नम्बरको हेर्नु, घको प्रश्न, घमा डी इक्वल टु 70 मिटर दिएको छ, डी इक्वल टु 70 मिटर भनेको छ। अब यहाँ आर इक्वल टु दिएको थियो, यहाँ डी इक्वल टु दिएको थियो। डी भनेको अघि मैले के भनेको थिएँ? डी भनेको आर भनेको डीको आधा हो। हेर्नु आर निकाल्नु पऱ्यो पहिला, r equal to d upon 2 गर्ने। डी भनेको कति? 70 अपन 2 गरेपछि कति आयो? 35। यहाँ मिटर भयो भने मिटरै भयो यहाँ पनि। अब हामीलाई बल्ल सी निकाल्नु पऱ्यो, परिधि निकाल्नु पऱ्यो। अब परिधि निकाल्ने सूत्र C equal to 2 pi r equal to 2 को ठाउँमा 2 जो इन्टु पाईका ठाउँमा कति राख्ने? 22/7 इन्टु आरका ठाउँमा कति राख्ने अब? 35। अब यसलाई क्यालकुलेसन गर्नु होला यहाँहरूले, 2 इन्टु 22 इन्टु 35 गर्नु अनि डिभाइड बाई 7 गर्नु। गर्दाखेरि कति आउँछ यहाँहरूको एन्सर? 220 मिटर आउँछ। 220 मिटर, यहाँ मिटर भएको भएर मिटर, यसरी गर्नु होला। ल हेर्नु, यसरी 1 नम्बरको सबै यस्तै प्रश्न छ। अब यहाँहरूले गर्न सक्नुहुनेछ। यदि केही कन्फ्युज भए कमेन्ट मार्फत जानकारी राख्न सक्नुहुनेछ। अब क्रममा म क्वेसन नम्बर 2 तर्फ लैजान गइरहेको छु यहाँहरूलाई। 1 का बाँकी क्वेसन प्रश्नहरू सबै आफै गर्नुहोला। यदि समस्या भयो भने कमेन्ट मार्फत जानकारी गराउनुहोला। क्वेसन नम्बर 2 ल हेर्नु, क्वेसन नम्बर 2 मा के भनेको छ? तल दिएको वृत्तको परिधिको लम्बाइबाट वृत्तको अर्धव्यास पत्ता लगाउनुहोस् भनेको छ। क सी इक्वल टु दिएको छ। ल हेर्नु, सी इक्वल टु कति दिएको छ? 176 cm दिएको छ। 176 cm दिएको छ। अब हामीलाई निकाल्न भनेको छ वृत्तको अर्धव्यास पत्ता लगाउनुहोस्। अर्धव्यास भनेको आर इक्वल टु what. हामीलाई यस्तो प्रश्न दिएको छ। ल हेर्नु, सी इक्वल टु 176 दिएको छ, आर इक्वल टु निकाल्न भनेको छ। हामीलाई फर्मुला थाहा छ, C equal to 2 pi r formula थाहा छ। अब यसमा भेल्यु राखौँ, पहिला मानहरू राखौँ। सीका ठाउँमा कति राखौँ? ल भन्नु, सीका ठाउँमा 176 इक्वल टु 2 का ठाउँमा 2 इन्टु पाईका ठाउँमा कति राख्ने भनेको 22/7 इन्टु आर हामीले निकाल्नु पर्ने छ, त्यसैले आरै लेखौँ। 176 इक्वल टु 22 2 जा कति भयो? मल्टिप्लाई गर्नु, 22 इन्टु 2 44, आरको आरआई भयो अपन 7। अब हामीहरूले क्रस मल्टिप्लाई गर्छौँ, यसको अपन केही नभएपछि 1 छ भन्ने सम्झेर ट्याक्क हामीले के गर्छौँ? क्रस मल्टिप्लाई गर्छौँ। 44 are into 1 गर्दा 44 आरआई भयो, इक्वल टु 176 इन्टु 7। 176 इन्टु 7 कति हुन्छ ल भन्नु? 1232 हुन्छ। यो 176 इन्टु 7 गर्दा यो आयो मल्टिप्लाई गर्दा। अब are equal to 1232, यो 44 उता जाँदा अपन 44 भनेको are equal to कति आयो ल भन्नु त, कति आयो? 1232 अपन 44 गर्दा 28, यहाँ सिएम भएको भएर यहाँ पनि सिएम। ल हेर्नु, यसरी गर्नु होला। 2 नम्बरको सबै यस्तै खाले छ, यहाँहरूले राम्रोसँग हेरेर गर्नुहोला। सबै एउटै प्रोसेस छ, त्यही भेल्यु मात्रै सीका ठाउँमा मात्रै मान मात्रै फरक छ, अरू सबै यस्तै छ। त्यसकारण सी इक्वल टु लेख्नु होला, are equal to what लेख्नु होला, C equal to 2 pi r लेख्नु होला, अनि यहाँ सीका ठाउँमा कति दिन्छ त्यही भेल्यु राख्नु होला, अनि यस्तै गरेर गर्नु होला, एन्सर आउनेछ, are equal to निक्लिनेछ। त्यस्तै गरी अबको क्रममा क्वेसन नम्बर 3, उस्तै उस्तै प्रश्न यहाँहरूले पनि आफै पनि गर्ने प्रयास गर्नुपर्ने हुन्छ। क्वेसन नम्बर 3, ल हेर्नु 3 नम्बर, क्वेसन नम्बर 3 को के भनेको छ ल हेर्नु है। 14 मिटरको लम्बाइको डोरीले बाँधेको बाख्रो डोरी तन्काएर वरिपरि हिँड्छ भने बाख्राले 5 पटक घुम्दा कति दूरी हिँड्छ पत्ता लगाउनुहोस् भनौँ। एउटा बाख्रो छ, ल हेर्नु, एउटा बाख्रो छ, एउटा बाख्रालाई यहाँबाट यसरी यो किल्ला हो, यहाँबाट कति मिटर बाँधिदिएको छ? 14 मिटरको रसीले बाँधिएको छ यसरी। अब यो बाख्रो 14 मिटरको रसीले बाँध्दाखेरि के गर्यो? वरिपरि घुम्यो, वरिपरि घुम्यो, यसरी घुम्यो। घुम्दाखेरि कतिचोटि घुम्यो? 5 पटक घुम्यो भने 5 पटक घुम्दा घुम्दा कति हिँड्छ त? एक पटक घुम्दाको निकाल्ने अनि 5 पटक घुम्दाको निकाल्ने। एक पटक घुम्दाको निकाल्नका लागि के गर्ने? सी निकाल्ने, परिधि निकाल्ने, C equal to 2 pi r गरेर अनि इन्टु 5 गरेपछि आइहाल्यो हेर्ने एन्सर। पहिला सुरुमा यो 14 भनेको के भयो? Are equal to 14 metre भयो, यो अर्धव्यास दियो। अब सी इक्वल टु फर्मुला के हो? 2 पाई आर हो। सी इक्वल टु 2 भनेको 2 जो इन्टु पाइका ठाउँमा कति राख्ने? 22 अपन 7 इन्टु आरका ठाउँमा कति राख्ने? ल हेर्नु 14 यसरी। अब सी इक्वल टु कति आयो? 22 into 2 into 14 upon 7 गर्नु। 22 into 2 into 14 upon 7 गर्दा हाम्रो 88, यहाँ मिटर भएपछि मिटरै आयो। सी इक्वल टु 88 आयो। यो एक पटक घुम्दाखेरि 88 मिटर भयो, तर बाख्रो कति पटक घुम्छ? 5 पटक घुम्छ। यसरी 5 पटक घुम्दा कति आउँछ? 5 पटक घुम्दा जम्मा दूरी, 5 पटक घुम्दा जम्मा दूरी कति हुन्छ? एक पटक घुम्दाखेरि 88, 5 पटक घुम्दा इन्टु 5, 88 इन्टु 5 गर्नु 440, यहाँ मिटर छ त्यसकारण मिटर यसरी गर्नु होला। ल हेर्नु, गाह्रो छैन, सजिलो छ। ल हेर्नु त, एक पटक घुमेको थियो, त्यो घुम्दाखेरि डोरीको लम्बाइ यति 14 मिटर थियो, 14 मिटर भनेको आर भयो, वरिपरि घुमियो। 5 पटक घुम्यो, एकचोटि घुम्दाको जम्मा जम्मी परिधि कति भयो? 88 मिटर भयो। 5 पटक घुम्दा 88 इन्टु 5 गरेर 440। ल हेर्नु, यहाँहरूले पक्कै पनि देख्नु भएको छ। अबको क्रममा पुनः यहाँहरूको लागि अर्को प्रश्न 3 को ख, अघि क गऱ्यौँ हामीले, अहिले ख। 3 को खमा के भनेको छ भने 77 सेन्टिमिटर व्यास भएको एउटा कारको पाङ्राले 50 पटक गुड्दा कति मिटर दूरी पार गर्छ? ल हेर्नु, व्यास भन D equal to 77 cm, व्यास भन, व्यासलाई डी इक्वल टु, व्यास दिइसकेपछि जहिले पनि हामीले are equal to निकालिहाल्ने, R equal to D upon 2 भनेको 77 अपन 2, 77 अपन 2 गर्दा कति आयो? 38.5, 38.5 cm। अब आर निक्लियो, आर निस्किसकेपछि हामीले के निकाल्न सक्छौँ? C equal to 2 pi r formula use गरेर 2 इन्टु 22 अपन 7 इन्टु आरका ठाउँमा कति राख्ने? 38.5 राखेर हामीले 2 इन्टु 22 इन्टु 38.5 गर्ने अनि डिभाइड बाई 7 गर्ने। यो गर्दाखेरि कति आउँछ? 242, 242 cm आयो। अब हामीलाई के भनेको छ? 50 पटक गुड्दा भनेको छ। एक पटक गुड्दा पो 242 cm भयो। 50 पटक गुड्दा, 50 पटक 50 पटक गुड्दा, 50 पटक गुड्दा कति दूरी पार गर्छ भन्दाखेरि 242 इन्टु 50, 242 इन्टु 50 गर्दाखेरि कति पटक कति दूरी घुम्छ? 12100 पटक। यो सिएम भयो। अब 12100 सिएम भनेको मिटरमा लैजानु पर्यो, 121 सिएम, सरी मिटर। हामीले सिएमलाई मिटरमा लैजानु 100ले डिभाइड गर्ने, 100ले डिभाइड गर्दाखेरि 121 मिटर आयो। यसरी एन्सर आयो। 50 पटक गुड्दा 121 मिटर दूरी पार गर्दो रहेछ। यसरी गर्नु होला क्वेसन नम्बर 3 को। त्यस्तै गरी अबको क्रममा क्वेसन नम्बर 4 तर्फ लैजान चाहन्छु यहाँहरूको लागि। क्वेसन नम्बर 4, क्वेसन नम्बर 4, क्वेसन नम्बर 4 को क ल हेर्नु। 35 सिएम अर्धव्यास भएको एउटा साइकलको पाङ्ग्राले 44 मिटर दूरी पार गर्न कति पटक गुड्नुपर्छ अरे? ल 35 सिएम अर्धव्यास भनेपछि R equal to 35 cm, R equal to 35 cm। अब R equal to 35 cm भएपछि सी इक्वल टु कति आउँछ? 2 pi r, 2 into 22 upon 7 into 35 गर्दाखेरि अब कति आउँछ? यहाँले निकाल्न सक्नुहुनेछ 220 सिएम। अब यो टोटल वरिपरि घुम्ने एक पटकमा घुम्ने भयो, परिधि भयो यो। अब क्वेसनमा भनेको छ 44 मिटर दूरी पार गर्न कति पटक हिँड्नुपर्छ? एक पटकमा 222 सिएम हिँड्छ। 44 मिटर भनेको पहिला सुरुमा 44 मिटर दूरी भनेको 44 इन्टु 100 गर्नु पर्यो सेन्टिमिटरमा, यहाँ भएपछि सेन्टिमिटरमा लैजानु पऱ्यो, गर्दाखेरि 4400 सिएम भयो। अब बल्ल 4400 सिएम दूरी पार गर्न कति पटक गुड्नुपर्छ भन्दाखेरि ल हेर्नु 4400 अपन 220 गर्दाखेरि कति पटक गइछ? 20 पटक, 20 पटक गुड्नुपर्छ, 20 पटक गुड्नु पर्दो रहेछ। ल हेर्नु यसरी गर्नु पर्यो, हेर्नु त, ल हेर्नु 20 पटक गुड्नु पर्यो। अबको क्रममा यहाँहरूको लागि 4 को ख नम्बर, ल हेर्नु है, ख के भन्छ? 140 मिटर व्यास भएको एउटा वृत्ताकार पोखरीमा वरिपरि कति पटक दौड्दा 17.6 किलोमिटर दूरी पार गर्न सक्छन्? ल हेर्नु है, व्यास भनेको छ, व्यास भनेको डी इक्वल टु लेख्ने 140 मिटर व्यास भनेको छ। व्यास भनेपछि आर इक्वल टु निकालिहाल्नु यहाँहरूले, R equal to D upon 2, 140 upon 2 गरेर निकालिहाल्नु 70 मिटर। अब आर इक्वल टु आयो, अरू सबै उस्तै छ। हेर्नु 4 को क र यो एउटै छ। अब बाँकी 4 को क जस्तै गरेर, 4 को क जस्तै गरेर यहाँहरूले गर्नुहोला। यो यहाँहरूको लागि होमवर्क, यहाँहरूले गरेर एन्सर कति आउँछ कमेन्ट गर्नुहोला। 4 को ख को डी इक्वल टु दिएको छ, आर इक्वल टु यो गर्ने, अनि अरू बाँकी 4 को क को जस्तै छ। कति एन्सर आउँछ यहाँहरूले एन्सर कमेन्ट गर्नुहोला। ल कति एन्सर आउँछ कमेन्ट गर्न नबिर्सिनु होला। अबको क्रममा क्वेसन नम्बर 5, ल क्वेसन नम्बर 5 क, क्वेसन नम्बर 5 को कमा हेर्नु, एउटा बसको पाङ्ग्रा 20 पटक गुड्दा 44 मिटर दूरी पार गर्छ भने पाङ्ग्राको अर्धव्यास पत्ता लगाउनुहोस्। 20 पटक गुड्दा 44 मिटर दूरी पार गर्छ। ल हेर्नु है, 20 पटक गुड्दा 44 मिटर दूरी पार गर्छ गरे। 20 पटक गुड्दा 44 मिटर दूरी पार गर्छ। एक पटक गुड्दा कति मिटर दूरी पार गर्छ? 44 upon 20 equal to 2.2 metre, 2.2 metre दूरी पार गर्छ। एक पटकमा 2.2 मिटर भयो, एक पटकको निकाल्नु पर्यो। अब सी इक्वल टु हाम्रो कति आयो भन्दा 2.2 मिटर आयो। C equal to 2.2 metre, 2.2 metre भनेको 2.2 इन्टु 100 गर्दाखेरि सेन्टिमिटरमा लैजानुपर्छ, त्यसकारण 220 cm, 220 cm आयो। अब यहाँहरूले C equal to 2 pi r गरेर आरको भ्यालु निकाल्न सक्नुहुनेछ। अर्धव्यास पत्ता लगाउनुहोस् भनेको छ, आर निकाल्न सक्नुहुनेछ।
ल सीका ठाउँमा कति 220 इक्वल टु 2 फर्मुलाको इन्टु पाइका ठाउँमा 22 अपन 7 इन्टु आरको निकाल्ने are, so आरै लेख्ने। अब 220 को 220 into 7 into 7 upon 2 into 22 44, यतातिर आउँदा अपन 44 भयो। ल हेर्नु है, इक्वल टु are भनेको are equal to अब यो क्यालकुलेसन गर्दाखेरि कति आयो 35 cm। यसरी 35 cm गरेर गर्नु होला। यसरी 35 cm answer आयो। यहाँहरूले यसरी गर्न सक्नुहुनेछ। अब 5 को ख नम्बर हेर्नु यहाँहरूले, क्वेसन नम्बर 5 ख हेर्नु होला। खमा के भन्छ, सीताले एउटा वृत्ताकार पोखरीको वरिपरि 15 पटक हिँड्दा 1 km 980 metre दूरी हिँडिछन् भने पोखरीको अनुमानित व्यास पत्ता लगाउनुहोस् भनेको छ। पहिला सुरुमा 15 पटक हिँड्दा, 15 पटक हिँड्दा कति किलोमिटर, 1 kilometre 980 metre, 1 km 980 metre. अब यसलाई हामीले के गर्नु पर्यो, मिटरमा लैजानु पर्यो। 1 km 980 metre भनेको 1 किलोमिटर भनेको 1000 metre plus 980 metre. अब 1000 प्लस 980 गर्दा 1980 मिटर। एक 15 पटक हिँड्दा यति भयो। अब एक पटक हिँड्दा कति आउँछ, 1980 अपन 15 मिटर। अब यहाँबाट कति आउँछ यहाँहरूले निकाल्नु एक पटकको, अनि C equal to 2 pi r गरेर यहाँहरूले क्वेसन नम्बर 5 को क जस्तै गरेर एन्सर निकाल्नु र कमेन्ट गर्नु। कति आउँछ एन्सर कमेन्ट गर्नु होला। ल यहाँहरूले 5 को क को जस्तै छ यो, 15 पटक हिँड्दा 1 किलोमिटर 980, यसलाई मिटरमा लैजाँदाखेरि 980 मिटर 1980 मिटर भयो। अब एक पटक हिँड्दा कति हुन्छ 15ले डिभाइड गर्नु होला, अनि 5 को क जस्तै गर्नु होला। त्यसपछि एन्सर कति आउँछ यहाँहरूले कमेन्ट बक्समा कमेन्ट गर्नु होला। मिल्छ कि मिल्दैन मैले भनिदिनेछु। ल यहाँहरूले यसरी यो वृत्तको एक्सर्साइज गरिसक्नुभयो। एक्सर्साइज गर्दा कुनै समस्या भयो भने कमेन्ट मार्फत जानकारी गराउन सक्नुहुनेछ। यदि भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।